सुनुवार सेवा समाजका अध्यक्ष अमृत बहादुर सुनुवारज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किराँत वाम्बुले राईहरूको महान चाड ढङ्कुमको उपलक्ष्यमा आयोजित भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष एवं किराँत वाम्बुले राई समाजका अध्यक्ष मेरो अनन्य मित्र गजुरधन राईज्यू, हामीमाझ प्रमुख अतिथि गइसक्नु भएको छ ललितपुर महानगरपालिकाका मेयर साहब, किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष जीवन हाताचु राईज्यू, हामी सबै नेपालीले गर्व गर्नुपर्दछ कि हाम्रै किराँतीभित्रका एक व्यक्तिले नेपालको राष्ट्रगान निर्माण गर्नुभयो। हाम्रो राष्ट्रगानका सर्जक व्याकुल माइलाज्यू, किराँत याक्खा छुम्माका महासचिव सुनाम याक्खाज्यू, ललितपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्षज्यू, मानेभन्ज्याङ गाउँपालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यू, किराँत राई यायोखाका केन्द्रीय समितिका पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, वाम्बुले राई समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, अत्यन्तै कुशल सञ्चारकर्मी, नेपाल टेलिभिजनबाट जहिले पनि हामी समाचार हेरिराख्छौँ, हाम्रो पत्रकारज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित तपाईँ तमाम आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा सुनुवार सेवा समाज सङ्घीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम त म सेवा नमस्कार टक्राउन चाहन्छु। सँगसँगै यो वाम्बुले राईहरूको महान चाड ढङ्कुमको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले आदिमकालदेखि मान्दै आएको लिप्चूले तपाईँ हाम्रा सार आस्थाहरू पुरा गरून्, हामीले उठाएका सामूहिक मुद्दाहरूलाई सम्बोधन गराउने सफल होस्, यही शुभकामना यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। हामी किराँतीहरू विविधताले भरिएको एउटा समुदाय हौँ। हामीभित्र थुप्रै खालका विविधताहरू छन्, जसमा आज वाम्बुलेहरूले यो ढङ्कुम जो मनाउँदै हुनुहुन्छ, यो विविधताभित्रको एउटा प्रमुख तत्त्व हो भन्ने मैले बुझेको छु। आज हाम्रो प्रमुख अतिथि ललितपुर महानगरपालिकाको मेयर साहब चिरीबाबु महर्जनजी हुनुहुन्थ्यो र अहिले ललितपुर महानगरपालिकाकै वडा नम्बर 23 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, महर्जनै हुनुहुन्छ। हामी आज यो ललितपुर जिल्लाको सानो हात्तीवनमा यो कार्यक्रमको आयोजना गरिराखेका छौँ। हामी किराँतहरूले यो सानो हात्तीवनलाई एउटा पवित्र धार्मिक स्थलको रूपमा विगत लामो समयदेखि संरक्षण गर्दै आइराखेका छौँ। यो संरक्षण गर्ने दौडानमा थुप्रै खालका बाधा व्यवधानहरू, अप्ठ्यारा परिस्थितिहरू पनि हामी किराँतीहरूले नबेहोरेको होइन। तथापि यो एउटा सबैको साझा सम्पत्ति हो भन्ने मलाई लाग्दछ। आज ललितपुर महानगरपालिकाको अथवा ललितपुर जिल्लाको एउटा सानो टापुमा भए पनि एउटा सानो जङ्गलको रूप देखिएको छ। यदि सायद किराँतहरूले यसलाई एउटा धार्मिक स्थलको रूपमा हाम्रा पूर्वजहरू, अग्रजहरूले तत्कालीन समयबाट यसलाई चाहिँ एउटा मान्दै नआएको थियो भने अथवा यसको संरक्षण नगर्दै आएको थियो भने आज यहाँ कुनै एउटा व्यावसायिक कम्पनीको एउटा कुनै कल कारखाना अथवा कुनै एउटा चाहिँ के अरे व्यक्तिको नाममा यो जग्गा हुन्थ्यो होला। तर आज हामीले यसलाई किराँतहरूको धार्मिक स्थल बनाउँदै गर्दाखेरि यहाँ हर जाति समुदाय यहाँका स्थानीय सबै आएर यसमा बिहान बेलुका मर्निङ वाक गर्ने, यहाँ आएर चाहिँ ऐस आराम गर्ने, यहाँ आएर चाहिँ तपाईँको एउटा स्वच्छ हावा लिने होइन लगायतका थुप्रै हामीले चाहिँ के अरे यहाँबाट अवसरहरू प्राप्त गर्न सक्दछौँ। यो अर्थमा अहिले मलाई खुसी पनि लागेको छ, आज हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। हामी महर्जन र किराँतको बिचमा पनि त्यति लामो समय हाम्रो चाहिँ तपाईँको फरक छैन होला। अघि साङ्केतिक रूपमा हाम्रो मेयर साहबले पनि भन्नुभयो कि मेयर साहबको जुगा हटायौँ भने यहाँ बसेको आजको अध्यक्ष गजुर्धन राईसँग म खास फरक देखिन्न। भौतिक संरचनाको आधारमा, सांस्कृतिक आधारमा पनि हामी खास टाढो छैनौँ, सामाजिक आधारमा पनि खास टाढो छैनौँ र अर्को हाम्रो ऐतिहासिक आधारमा पनि हामी खास टाढो छैनौँ। हामीले बिस्तारै अब हाम्रो इतिहासका कुराहरू जसले हामीलाई एकताबद्ध रूपमा बाँध्न सक्दछ, जसले हामीलाई हाम्रो सम्बन्धलाई अझ बलियो बनाउँदै लान सक्दछ, यो इतिहासहरू हामी किराँत अथवा यहाँका काठमाडौँ उपत्यकाका ज्यापु समुदाय हामीले पनि अब बिस्तारै हाम्रो हिजोका इतिहासहरूलाई खोज्दै हाम्रो एकतालाई अझ मजबुत बनाउँदै लानुपर्छ भन्ने मैले आग्रह पनि गर्न चाहन्छु हाम्रो वडा अध्यक्षज्यू, आजको मेयर साहब। र सँगसँगै आज अघि मैले भने जो यो सानो हात्तीवन किराँतहरूले एउटा पवित्र धार्मिक स्थलको रूपमा हामीले यसलाई संरक्षण गर्दै आएका छौँ। हामीले प्रत्येक वर्ष वृक्षारोपण गर्छौँ। यहाँ रुख काट्नु हुँदैन, रुख काट्दाखेरि हामीलाई अनिष्ट हुन्छ। हामीले त्यो विश्वासका साथ यहाँका रुखहरूको संरक्षण गरिराखेका छौँ, गर्दैछौँ। तथापि अहिले भर्खरै मात्र पनि केही समय अगाडि पनि चाहिँ तपाईँको कुनै एउटा प्राइभेट कम्पनीको जग्गा हो भनेर एउटा क्लेम गर्न यो ठाउँमा आइपुगेको थियो। सायद यहाँका जनप्रतिनिधिज्यूहरूलाई पनि यो अवगत नै होला। त्यो अवस्थामा पनि हामी किराँत समन्वय समिति भनौँ अथवा किराँतजन्य संस्थाहरूले एउटा ढङ्गबाट यसको संरक्षणमा उत्रिएका छौँ। त्यो बेलामा उहाँहरूलाई भनेका छौँ कि यो सदियौँदेखि चाहिँ तपाईँको यो एउटा पवित्र धार्मिक स्थलको रूपमा किराँतहरूले मान्दै आएको छ भनेर त्यो बेलामा पनि भन्दै आएका छौँ। र अहिले पनि कुनै एउटा निजी कम्पनीले चाहिँ तपाईँको यो मेरो जग्गा हो भनेर क्लेम गर्न खोज्दैछ, त्यसमा बेलैमा यहाँका जनप्रतिनिधिहरू पनि सचेत भएर यसलाई यही स्थितिमा चाहिँ संरक्षण गर्न राख्न दिन हुनको लागि यहाँहरूले त्यो ढङ्गको पहल कदमी पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै आज हामी समग्र किराँतहरूले यो एउटा हाम्रो धार्मिक आस्थाको केन्द्र सँगसँगै हाम्रो किराँतीहरूको सभ्यता पनि यो हात्तीवनलाई एउटा चाहिँ यो स्थितिमा संरक्षण गर्दै गर्दाखेरि हाम्रो सभ्यता पनि प्रकट भएको छ। हामी वर्षेनी यहाँ वृक्षारोपणमा आउँछौँ, यहाँका रुख बिरुवाहरूको संरक्षण गर्छौँ। यो हाम्रो पहिचान हो, प्रकृतिप्रतिको हाम्रो प्रेम हो भन्ने कुराहरू यहाँहरूमाझमा राख्दै आज यो वाम्बुले राईहरूको एकदमै महान चाड, एकदमै आस्थावान चाड ढ्वाङकुमामा यहाँ आएर शुभकामना दिने अवसर मिल्यो। म आयोजक मित्रहरूलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। ढ्वाङकुमा मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ। मित्र हाम्रो चन्द्र राईज्यूले, चन्द्र वाम्बुले राईज्यूले मलाई ओखलढुङ्गामै खिचेर त्यो ओखलढुङ्गामै मनाएका चाहिँ तपाईँको ढ्वाङकुमोको चाहिँ दृश्यहरू देखाउनु भएको थियो। मलाई त्यतिखेर लाग्थ्यो, ओहो कति लोभलाग्दो दृश्यहरू होइन। सायद आज हामी यहाँ कम उपस्थिति छौँ होला, यहाँहरू सबैलाई त्यो झलझल याद पनि आइराखेको छ होला कि आफ्नो गाउँमा आज ढ्वाङकुमोको चाम कस्तो हुन्थ्यो होइन। अब त्यसलाई कम्तीमा काठमाडौँमा बसेर पनि हाम्रा छोरा नातिहरूलाई हाम्रो वाम्बुलेहरूको संस्कृति संस्कारहरू यो हो है, ढ्वाङकुमो यो हो, लिप्चू चाहिँ देवता यो हो भन्ने किसिमले चाहिँ सामान्य रूपमा पनि हामीले एउटा बुझाउनको प्रयत्न स्वरूप यो कार्यक्रम जो आयोजना गरिराखेको छ यो साँच्चीकै महत्त्वपूर्ण छ र हाम्रो संस्कृति संरक्षणमा यसले धेरै महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै हाम्रो भूगोलबाट, हाम्रो गाउँ बस्तीबाट टाढा रहेका हाम्रा नयाँ सन्ततिहरूलाई पनि बिस्तारै हाम्रा संस्कृतिहरू यो हाम्रो ढ्वाङकुमो चाड अथवा हाम्रा लिप्चू देवताको बारेमा पनि हाम्रा नयाँ जेनेरेसनहरूलाई, आउने पिँढीहरूलाई जानकारी गराउने, बुझाउने कुराहरूमा पनि यस्ता खालका कार्यक्रमहरू, यस्ता खालका गतिविधिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिँदै पुनः यो आजको कार्यक्रम अत्यन्तै भव्यताका साथ सफल रहोस् र ढ्वाङकुमो चाडको अवसरमा यहाँहरूमा सबैमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।